गाइस तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म भर्खर स्कुल गएर आएको, यहाँ भर्खरै 1 मिनट भयो होला। अनि यहाँ भर्खरै आएको, कति बजिरहेको छ? आज हामीलाई हल्का ढिलो ल्याइदियो, 12:42 भइसकेको छ। अनि त्यसै आज हामीलाई हल्का ढिलो ल्याइदियो। अनि त्यही हो, सब ठाउँ घुमेर आएको नि त, सब ठाउँमा सबभन्दा लास्टमा यहाँ ल्याएको, त्यसैले। अनि आज फेरि कोचिङ पनि जानुपर्छ। अनि त्यसपछि यहाँ हिजो होइन बल खेल्ने बेलामा, हो बल खेल्ने बेलामा लडेको पुरै खोस्रेर रातो भयो। अनि त्यसपछि यस्तोमा पनि यहाँ पनि भयो। अब यहाँ फेर्नु पर्ने हुन्छ लुगा हल्का, मूत्र विसर्जन खतरा मलाई टाइटली एकदम टाइटली आइसकेको छ। पहिला म कट्टु फेर्छु अनि त्यसपछि गरौँला मूत्र विसर्जन के के। म त्यहाँ दोकानमा बसिरहनु भएको। आज भिडियो के बनाउनु हो मलाई पनि थाहा छैन। अब कोचिङ पनि जानुपर्छ फेरि, तपाईँहरूलाई के देखाउनु अब। स्कुलमा म लानु भएन, बाले विदेशबाट फेरि कराउनु थाल्नु भइहाल्छ, त्यसैले म लग्नु हुँदैन। अब जे बन्छ त्यही बनाइदिने। यतातिर यसलाई यसरी फुत्त फालेर म यहाँ पिसाब फेर्नु जानु पऱ्यो टोइलेटतिर। आजको खाना राम्रो होस् भगवान्। फेरि यहाँ गएर नि उहाँहरू कस्तो आवाज आउँछ देखेँ यहाँ, मुत्नु पर्ने हुन्छ यहाँ। ल अब चाहिँ भात खाने केही छ तरकारी यहाँ हेर्नु पऱ्यो। ल यो आलुदम रहेछ। अनि यहाँ के छ, 1 एग, अरू केही छैन तरकारी। ए ठुक्क मेरो जिन्दगी। अनि आज धेरै दिनपछि घाम लागेको छ, रुक्नु। Finally after a long time घाम लागिसकेको छ। अनि मम्मीले लुगा सुकाउनु थाल्नु भइसकेको छ, सुकाउनु छोड्नु आएको रहेछ। अनि यहाँ हो चल्ला हाला नि बाहिर निकालेर राखेको छ। उठ उठ सबै उठ्यो। कहिलेदेखि त्यत्रो 3-4 दिनदेखि ऊ त्यहाँ हेरेर राखेको खुम्चाएर आज सुकाउनु छोडिदिएको छ। घाम लागिरहेको छ आज फेरि टन्टलपुर। तरकारी त के हो त नि त्यो छैन त नि एउटा पनि तरकारी।
तरकारी त पकाएन, अचार छ, दाल छ, अनि अन्डा छ। कति चाहियो अचार? खट्टा प्याज आलु हालेर अचार बनाएको छु।
मिठो छ के हो यो?
र
भिडियो अपलोड गरेको छैन, गर्नु पऱ्यो अब अपलोड।
लाइन त अघि भर्खरै आएको, एक घन्टा जति भयो।
त्यही त।
जो भात खाऊ अनि जाने बेला भइसकेछ, छिटो सामान ल्याउनु पर्ने।
अहिले चाहिँ म यहाँ के भन्छ अरे सामान लिन गइरहेको छु बाइकमा। यहाँ त्यहाँ चोकसम्म यताको बाटोबाट गइरहेको छु। म यहाँ आधी बाटोसम्म आइपुगिसकेँ सामान लिएर। यहाँ छ यति सामान, ट्र्याक्टर जतिको सामान ल्याएर। अनि त्यसपछि यहाँ बसिरहेको छु म। बसिरहेको भन्दा नि अलिकति भिडियो बनाइदिउँ भनेर उहाँ त बनाउनु मिलेन, उहाँ हिसाब गरिरहनुपर्छ, त्यो के के हिसाब गर्नुपर्छ। अनि त्यसैले उहाँ भिडियो बनाएन। अनि यहाँ छु, उताको बाटो आउनु खोजेको, गाडीहरू खाली पनि थियो। अनि त्यसपछि उताको बाटो लामो पनि छ, बिग्रेको पनि छ, त्यसैले अनि यताको बाटो पिच छ। अनि गाडीहरू पनि धेरै आएको छैन। अनि त्यसैले आइदिएको यो बाटो। हेलमेट किन नलाएको भने होला गाउँमा सबै चल्छ, यति जान्छ। एकछिन यहाँ शीतलमा रेस्ट गरिबसेको।
त यसो के गरौँ के गरौँ भयो, अनि निकालेर भिडियो बनाइदिएको। मजाको हावा चलेको, धेरै दिनपछि यसो घाम मजा आइरह, नभए जतिखेर पनि पानी च्यार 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 परेको परेको। अनि यो अगाडिको यसको बनाऊ भनेको टाइमै भ्याइरहेन। अब बनायो भने शनिबार बनाउने, हिजो त दिउँसो गर्नु भ्याएन, मम्मी घाँसमा जानुभयो, अनि यताउता गर्दा गर्दै भ्याएन। अब ल घरतिर जाने, गएको घरतिर घरमा गएर भेटौँ ल। कति बजिसक्यो? 1:43 भइसकेछ। आज चाहिँ फेरि लुगा लाउनु लागेको म। यता छैन मेरो लुगा, के भन्छ अरे, लुगा खोलेको 1 घन्टा पनि राम्ररी भएको छैन होला, बस्नु पाएको छैन म घरमा। कति स्कुल जानु हो, त्यो स्कुलको त्यो गुहे मुख कति हेर्नु।
छ्या त्यस्तो बोल्नु हुँदैन।
यसरी है स्कुल जी, सरस्वती माताको घर हो त होइन?
विद्याको भण्डार।
यस, स्कुल भनेको एकदम राम्रो पढ्ने राम्रो ठाउँ हो। त्यसैले म अब यहाँ लुगा लाउँछु। What is this? फाटेको कोट कसलाई दिस? यो मेरो पर्फेक्ट गिम्बल हो क्या, उतापट्टि बल्यो। यस गोरु देखिन् त अब। त्यो के भन्छ, यो कोचिङ र यो माथिको चाहिँ भिजेको छ, अनि त्यही यो लाउनु लागेको इनर लगाउने, अनि त्यसपछि उयोहरू ठिक पार्ने, अनि स्कुलतिर जाने, फेरि घर आउने, फेरि काम गर्ने, अनि भिडियोहरू एडिट गरेर सुत्ने, फेरि भोलि बिहान उठेर भिडियो अपलोड गर्ने 4 बजे 4:30 बजे नै। अनि त्यही हो, यसरी नै मेरो यही छ काम। आज होमवर्क बनाएको छैन किनकि सामान लिन गएको थियो, अनि त्यस स्कुलमा बनाउने कोचिङमा बनाउनु भ्याउँछ कि सरले होमवर्क दिन्छ, अनि त्यसपछि होमवर्क दिए के के लेख भन्छ, अनि लेखेपछि चाहिँ नि लेखिसकेर होमवर्क बनाउनु थाल्ने। अब चाहिँ 5 बजे नि छुट्टी हुन्छ हाम्रो, तर के गर्नु 5 बजे छुट्टी पो हुन्छ त, उहाँ पो छुट्टी हुन्छ त नि, घर आउने बेला त ढिलो भइहाल्छ नि हजुर। त्यसैले गाह्रो छ हामीलाई। अनि हल्का चट्ट चट्ट कट्ट ए यसलाई योहरूलाई यसो साइड लगाइदिने, यहाँ यसरी बोकेर त्यो कोठामा राखिदिने। मेरो कोठालाई सफा राख्नुपर्ने हुन्छ मैले। यो दादाको कोठा हो, फोहोर बनाउनुपर्छ यो कोठालाई। यस होइन, त्यस्तो होइन। अब यहाँ कपाल हल्का कोरिदिउँ यसरी। अरे ह्यान्डसम देखिहाल्यो नि हो भगवान्। अब यहाँ बुकहरू मिलाउने। हेलो गाइज, अहिले चाहिँ म कोचिङ गएर पनि आइसकेँ, भर्खरै आएको, लुगा पनि फेरि छैन। मम्मी उता खाना पकाउनु जानुभयो, अनि त्यसपछि पहाडी के गरी बानेसे हेर्नु जानुभयो भर्खरै। अनि आउने बित्तिकै बाबाहरूसँग मोबाइल कलमा बोलेर अनि ब्यागभित्र राखेर आएर यहाँ दोकानमा बसिरहेको। दोकानमा बस्नु पर्यो नि त, त्यसैले यहाँ बसिरहेको छु। रात परिसक्यो, भर्खरै आएको, भर्खरै। यस्तो रात परिसक्यो, कति बज्यो? 6 बजेछ, 6 बजेर 7 मिनट, 7 मिनट 6-7। चाहिँ म यहाँ खानासाना खाइसकेर यहाँ सुत्नु बसेर पढिरहेको छु। यहाँ हेल्थको पढिरहेको हो। मजा यो एकछिन मात्र पङ्खा चलायो, जाडो जाडो भए अनि मच्छर आउँछ क्या फर्स्टमा, बेलुका बेलुकातिर मच्छर आउँछ, त्यसपछि हराउँछ। अनि त्यही पङ्खा चलाएको एकछिन, अहिले मम्मीले एकछिनमा आएर बन्द गरिदिनुहुन्छ, मोबाइल सोबाइल सब बन्द गरिदिनुहुन्छ। मम्मीले चाहिँ उता कोठामा हुनुहुन्छ नि त, मम्मी सुतिरहनु भएको नि त उता कोठामा, अनि त्यहाँ आएर सब बन्द गरिदिनुहुन्छ। मोबाइलहरू मैले खुल्लै छोडेर सुत्छ, तर गर्नु पर्दैन किनकि अब मोबाइल बन्द पढाइ चालु, बुझ्यो नि। त्यही हो, पढिरहेको छु म यहाँ हेल्थको। भोलि सायद सोध्छ होला यसको, त्यसैले पढेको। ल ल सुत्छु अब। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि।
सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video, bye bye.